नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, बढ्दै गइरहेको कोरोना भाइरसको सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै कालाबजारी फस्टाउन नपाओस् र कालाबजारीहरूको विरुद्ध महानगरपालिकाले अभियान सुरु गर्नका लागि अनुगमन समितिको बैठक बसेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुखको संयोजकत्वमा गठित अनुगमन समितिको बैठक सम्पन्न भएको छ। गत 6 गते बिहिबार बसेको काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठकले विश्वभर संक्रमणको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण नियन्त्रणका लागि 16 बुँदे निर्णय गरेको थियो। कार्यपालिकाले गरेको निर्णय कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा गठित अनुगमन समितिलाई जिम्मेवारी तोकिएको थियो। निर्णय कार्यान्वयन तथा बजार अनुगमन गर्न आवश्यकीय योजना बनाउन आइतबार बैठक सम्पन्न भएको हो। बैठकमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख एवं अनुगमन समितिकी संयोजक हरिप्रभा खड्गी श्रेष्ठले आफूलाई तोकिएको जिम्मेवारी पूरा गर्न तयार भएको बताउनुभयो।
आज छलफल गरौँ, भयो भने आजै चाहिँ हामी एक दुई ठाउँमा जाउँ होइन, र स्वास्थ्य विभागलाई पनि संयोजकलाई पनि बोलाउँ र हामी यति भए पनि अनि हाम्रो महानगरीय प्रहरीलाई पनि बोलाउँ र दुई चारजना आजै जाउँ। ढिलो गरेर राख्ने समय होइन यो चाहिँ, किन सबैलाई चाहिँ अब भनौँ न यो त विश्वव्यापी नै भएको कारणले गर्दाखेरि अब सबै ठाउँमा चाहिँ मास्क वितरण पुगेको छ कि छैन, जनतालाई कसरी सुलभ तरिकाले गइरहेछ भनेर एकचोटि हामी गरौँ। अब कालो बजारी पनि म्याक्सिमम् चलिरहेछ भनेको कारणले गर्दाखेरि कमसेकम हामीले अरू नगरे तापनि यो जुन मेडिकल छ नि इमिडिएटली पाउने खाद्यान्न र मेडिकल चाहिँ रोक्नुहुन्न भन्ने पसलमा चाहिँ त्यहाँ पनि अध्ययन गरौँ।
यस्तै उपप्रमुखको सचिवालयका प्रमुख गंगाधर गौतमले अनुगमन कार्यलाई बाह्य र आन्तरिक कार्यमा विभाजन गरी कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो। साथै अनुगमनमा जाने मानिसले अनिवार्य रूपमा आफ्नो सुरक्षा गर्नुपर्ने सुझाव व्यक्त गर्नुभयो।
अब यो कोरोना सङ्क्रमण नियन्त्रणको चाहिँ एउटा
एकजनालाई त्यो भिमलाई पठाइदिएँ कि भीम हरेर तिमी त्यहाँ बस्नु, भीमलाई यता पठाइदिनु।
प्राथमिक विषय चाहिँ के रहेछ भने पहिला चाहिँ किप your self safe first, आफूलाई चाहिँ सबभन्दा पहिला सुरक्षित राख्नु पर्यो।
त्यो प्रयोग नम्बर 12तिर।
सेफमा राख्नु पर्यो।
किन म सङ्क्रमित भएँ भने म जतिसुकै दिलदार भए पनि मैले 50 जनालाई सहयोग गर्न जाँदाखेरि मैले त्यो सहयोग गरेको हुँदैन, 50 जनालाई सङ्क्रमण सारेको हुँदो रहेछ क्या। त्यसले गर्दा म अरूलाई सहयोग गर्न जानु अगाडि म आफू चाहिँ पहिला सुरक्षित हुनु पर्यो।
कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले गरेका निर्णय कार्यान्वयन गर्ने, उपप्रमुखको संयोजकत्वमा गठित अनुगमन समितिलाई कालो बजारी नियन्त्रण गर्न क्रियाशील बनाउने कार्य तोकिएको थियो। बैठकमा वडा नम्बर 14 की अध्यक्ष शोभा सापकोटा, कार्यपालिका सदस्य हिरादेवी पोखरेल, प्रशासन विभागका प्रमुख नमराज ढकाल, सहरी पूर्वाधार विकास विभागका प्रमुख एवं अनुगमन समितिका सदस्य सचिव रामबहादुर थापा र नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाको उपस्थिति रहेको थियो।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
सङ्क्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा गठित अनुगमन समितिले महानगरका भित्री वडा कार्यालयको अनुगमन गरेको छ। समितिले महानगरका वडा नम्बर 15, 18, 22, 23, 24, 25 र 27 वडा कार्यालयको अनुगमन गरेको हो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठकले बिहिबार 10 करोडको कोष स्थापना गरेको थियो। सोही कोष मार्फत भाइरस रोकथाम तथा नियन्त्रणका लागि साना, मझौला र ठूला वडाहरूलाई क्रमशः 2 लाख, 3 लाख र 4 लाखका दरले छुट्याइएको बजेट सम्पूर्ण वडा कार्यालयमा निकासी भइसकेको छ। साथै सबै वडामा सेनिटाइजर र मास्क उपलब्ध गराइसकेको छ। बजेट परिचालनको र अन्य कार्य प्रगतिबारे जानकारी लिन उपप्रमुखको नेतृत्वमा कार्यपालिका सदस्य र कर्मचारी सहितको टोली अनुगमनमा गएको हो। अनुगमन भ्रमणका क्रममा उपप्रमुख खड्गी श्रेष्ठले ती वडाहरूले कोरोना भाइरस अर्थात् कोभिड-19 रोग नियन्त्रणका लागि गरिरहेका कार्यबारे जानकारी लिनुभएको थियो। अनुगमन समितिलाई तोकिएको जिम्मेवारी अनुरूप निरीक्षण गर्न लागेको महानगर उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ छ।
बोर्ड बैठक बसेर जुन निर्णय गरेको थियो त्यो 6 नम्बर के भन्छ त्यस निर्णयमा चाहिँ अनुगमन समितिको पनि काम आइपरेको भएर जुन वडाबाट चाहिँ जुन महानगरपालिकाबाट बजेटहरू पठाइएको छ र निर्देशनहरू दिएको छ त्यो निर्देशन पालना गरेको छ कि छैन र बजेटलाई कतिको युटिलाइज गर्यो सामानहरू पुगेको छ कि छैन, त्यो पुगेको सामान चाहिँ वितरण भयो कि भएन भन्ने कुरा चाहिँ आज मोनिटरिङ भनौँ न यो अनुगमन भयो।
अनुगमनका क्रममा सम्पूर्ण वडा अध्यक्षले आफ्नो कार्यालयले गरिरहेको कार्य प्रगतिबारे जानकारी दिनुभएको थियो।
सबभन्दा राम्रो भनेको घरबाट मान्छे बाहिर
त्यही त त्यो म्याकिङ गर्न लगाउने घरबाट।
यसमा राज्यले केही गर्ला भन्ने कुरा छँदै छैन।
अब यो राज्यले त पहिला त राज्यले चाहिँ लकडाउन गर्नुपर्ने थियो, नगरेको भएर हामी
यसमा के गर्न सक्छ राज्य? अब इटाली जस्तो यसो राज्य बलियो भएको ठाउँमा केही गर्न सकेन।
अफिसमा जो आउँछ नि सर्भिस गर्न आउने मान्छेले दिने, मास्क दिने, त्यो दिने, यहाँ आउँदाखेरि चाहिँ अनि त्यो चाहिँ बानी बसाल्नलाई के उनीहरूलाई अवेरनेस हो प्रोग्राम।
टोल टोलमा चाहिँ के छ भन्दाखेरि चौबाटो चौबाटोमा, टोल टोलमा त पोसिबल हुँदैन। चौबाटो चौबाटोमा हामीले चाहिँ नेपाल तहसँग चाहिँ 200 लिटरको कि 300 लिटर, 200 लिटरको अहिले 10वटा ट्याङ्क ड्रम छ नि, 200वटा 10वटा आउँदैछ। आज बिहान भर्खरै मात्रै हामीले चाहिँ के छ भन्दाखेरि यो मच्छिन्द्र क्लब र 25 वडाका जनप्रतिनिधिहरू गएर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ छर्किने काम गरे, यो फिनिलहरू राख्ने यो काम गरे।
अनुगमन कार्यलाई फराकिलो बनाउन मंगलबारदेखि कालो बजारी हुन नदिन व्यावसायिक संस्था तथा व्यापारिक स्थलहरूमा समेत अनुगमन गर्ने उपप्रमुख खड्गी श्रेष्ठले जानकारी दिनुभयो।
भोलिदेखि चाहिँ हामी खाद्यान्नमा पनि जान्छौँ। खाद्य कालोबजारी भएको छ कि छैन होइन, कालोबजारी गरेपछि सख्त चाहिँ उहाँलाई चाहिँ दण्ड सजाय हुन्छ। यस्तो सङ्क्रमण समयमा चाहिँ सेवा गर्नुपर्ने ठाउँमा कालोबजारी भयो भने यो चाहिँ हाम्रो महानगरपालिकाबाट चाहिँ एकदमै दण्ड सजाय चाहिँ उहाँहरूले पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी भोलिदेखि चाहिँ कालोबजारीको विषयमा चाहिँ मोनिटरिङ गर्छौँ।
भ्रमण अघि महानगर उपप्रमुखको अध्यक्षतामा बसेको अनुगमन समितिको बैठकमा काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख नमराज ढकालले रोग नियन्त्रणका लागि महानगरले गरेको कार्य प्रगतिबारे जानकारी गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले रोग नियन्त्रणका लागि विभिन्न चोकहरूमा साबुन पानी सहित हात धुने, सेनिटाइजर र पम्पलेट वितरणको कार्य गर्दै आइरहेको छ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको हार्दिक अपिल।
विश्वव्यापी महामारीका रूपमा फैलिँदै गइरहेको कोभिड-19 कोरोना भाइरसको सन्तासबाट मुलुक नै भयभीत भइरहेको छ। संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका यो सन्तासबाट अछुत रहने कुरै भएन। यहाँ महानगरवासीसँगै देशभरिकै नागरिक विभिन्न पेसा व्यवसाय अँगालेर बसिरहेका छन्। विदेशी नागरिकहरूको समेत आवत जावत हुने मुख्य केन्द्र रहेका कारणले समेत विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमण छिटो फैलिन सक्ने खतरालाई मध्यनजर गरी हामी सबैले सजगता अपनाउनु पर्ने गम्भीर आवश्यकता देखिन्छ।
त्यसैले संक्रमण देखिनुभन्दा अघि नै हामी सबै नागरिकले सजगता अपनाउने हो भने धेरै हदसम्म न्यूनीकरण हुने सम्भावना पनि रहन्छ। उक्त संक्रमण बढी भिडभाड हुने ठाउँमा छिटो फैलिने सम्भावना भएकाले सङ्घीय सरकारले जारी गरेको सूचनालाई आधार मान्दै सकेसम्म बढी सचेतना अपनाउन हुन हार्दिक अपिल गर्दछ।
काठमाडौँ महानगरपालिका सांस्कृतिक सहर भएका कारण यहाँका मौलिक परम्परा, संस्कृति र सम्पदाको जगेर्ना गर्नुपर्ने पनि उत्तिकै दायित्व छ। विभिन्न समयमा यहाँ मनाइने जात्रा पर्वको पनि विशिष्ट महत्व रहिआएको छ। यहाँका मूर्त अमूर्त सम्पदाको संरक्षण र सम्वर्धन गर्नु पनि उत्तिकै महत्व छ। अहिले नजिक आइरहेको घोडे जात्रा, सेतो मच्छिन्द्रनाथको रथ जात्रा लगायतका जात्रा पर्वहरू निकै ठूलो जनसहभागितामा मनाउने परम्परा रहिआएको छ। तर अहिले विषम परिस्थितिमा यसरी भिडभाडका साथ मनाउने अवस्था नरहेकाले आफ्नो मौलिक कला, संस्कृति र परम्पराको विधिलाई यथावत राख्दै भिडभाडमा भने ती जात्रा पर्व नमनाउन हुन पनि हार्दिक अपिल गर्दछ।
त्यति मात्र होइन, यहाँ विभिन्न धर्म संस्कृति मान्ने समुदायको पनि बाहुल्यता रहेको छ। मठ, मन्दिर, मस्जिद, गुम्बा, चैत्य, चर्च जस्ता धार्मिक स्थलमा गएर आआफ्नो परम्परा अनुसार जमघट गर्ने चलन पनि रहिआएको छ। तर यस्तो अवस्थामा ती धार्मिक स्थलहरूमा धेरै भिडभाड हुँदा सङ्क्रमण सर्न सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै ती स्थानहरूमा समेत भिडभाड नगरिदिनु हुन हार्दिक अपिल गर्दछ।
साथै सार्वजनिक भोज भत्तेर, पूजा आजा जस्ता संस्कारजन्य कार्यक्रम पनि भिडभाडका साथ नमनाइदिनु हुन र त्यस्ता कार्यक्रममा सहभागी नभइदिन हुन पनि अपिल गर्दछ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कोरोना भाइरस सङ्क्रमणका कारण हरेक व्यक्तिहरूलाई घरभित्रै सुरक्षित रहनका लागि नेपाल सरकारले आग्रह गरेको छ। हामी पनि यहाँहरूलाई आग्रह गर्दछौँ, सुरक्षित घरभित्रै रहनुहोला, अनावश्यक काममा घर बाहिर ननिस्कनुहोला भन्ने आग्रह गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।